दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग कुराकानी गर्नको लागि गहिरो चिन्तन, अध्ययन र तथ्यागत वास्तविकताको धरातलमा मात्र उभिएर कुरा गर्नुहुने व्यक्तित्व हुनुहुन्छ रामेश्वर राउत मातृदास। विशेष गरी यो इम्बोस नम्बर र राष्ट्रिय परिचय पत्रको विषयलाई लिएर यहाँहरूले एउटा ठुलो अभियान चालिरहनु भएको छ। त्यो विषयलाई लिएर नागरिकहरूले एकदम चासोका साथ हेरि पनि रहेको छ।
हजुर,
यो विषयमा कुराकानी गर्नेछौँ र विशेष त अब यो हाम्रो देशको अहिलेको समसामयिक राजनीतिक घटनाक्रममा पनि रहेर कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ सर।
धन्यवाद, सन्चै छु, ठिक छ।
आराम हुनुहुन्छ? अब यो जसरी तपाईँहरूको अभियान छ नि, हामीले धेरैपटक इन्टरभ्यू गरिसकेका छौँ।
हजुर हजुर
यो राष्ट्रिय परिचय पत्रलाई यहाँले सर्वशरण पत्र भन्नुहुन्छ, त्यो धेरै दर्शकहरूले बुझिसक्नु भएको छ। तपाईँहरूले त्यो अभियानलाई अगाडि बढाइरहनु भएको छ।
हजुर
यो विषयमा अहिले आएर कुराकानी गरौँला।
हजुर हजुर
विशेष गरी अब हामी कुराकानी चाहिँ यो यति बेला के भन्छ, यो पृथ्वी नारायण शाह जन्म जयन्तीको कुरो सेरोफेरोमा छौँ र कुराकानी पनि त्यो विषयलाई अलिकति रहेर जोड्नेछौँ।
हजुर हजुर
पहिलो प्रश्न चाहिँ यहाँलाई, अब यो नेपालमा सर यति बेला यो नयाँ पोलिटिकल सिनारियोलाई कसरी हेरिरहनु भएको छ, यहाँबाट जाउँ र यो कुराहरू हामी पछाडि जोड्नेछौँ।
हजुर।
यो अहिलेको नयाँ राजनीति कसरी घुमिरहेछ हाम्रो देशमा?
धन्यवाद अभिजी र तमाम दाजुभाइ दिदीबहिनीहरूलाई नमन गर्दछु। अहिले देशको समसामयिक अवस्था नेपाल र नेपालीको अस्तित्व, महत्त्व र महानताभन्दा आफ्नो स्वार्थ केन्द्रित एउटा वृत्तमा घुमिरहेको छ। यो नितान्त व्यक्तिगत स्वार्थ, आफ्नो प्राप्ति, पद प्रतिष्ठा कसरी आफूलाई प्राप्त हुन्छ, आफूलाई कसरी फाइदा हुन्छ, व्यक्ति केन्द्रित र लक्षित भएको हुनाले राष्ट्र र जनताको हक हित, उनीहरूको मर्यादा त्यो एक किसिमले ओझेलमा परेको छ। जसरी प्रारम्भिक चरणदेखि नै यही भइरहेको छ, आज पनि त्योभन्दा बाहिर केही पनि छैन। किनभने राजनीति भनेको जहिले पनि सार्वभौम राष्ट्र र तमाम नागरिकहरूको हित रक्षा कसरी गर्ने, उनीहरूको प्रतिष्ठालाई कसरी अगाडि बढाउने, उनीहरूको मर्यादालाई कसरी मर्यादित बनाउने भन्नेतर्फ परिलक्षित हुनै पर्दछ। जस्तो राजनीति भनेको भाषा, भूगोल, जनसङ्ख्या, सरकार र अन्तर्राष्ट्रिय मान्यता। मैले बारम्बार भनेको छु र यो अपरिवर्तन हुने तत्त्व पनि यही हो। संसारमा जे जति पनि राजनीति हुन्छ, राजनीति भएको छ, उनीहरूको त्यही निर्दिष्ट लक्ष्यमा आधारित छ। हेर्नुहोस्, तर हेर्नुहोस् हाम्रो देशमा अब एउटा व्यक्ति विशेषको मर्यादा, उसको प्रतिष्ठा, उसको ऐश आरामको लागि समय बर्बाद भइरहेको छ र तमाम नागरिकहरू पनि के हो ठिक के बेठिक भन्ने कुरातर्फभन्दा र आफ्नो भाग्य र भविष्यलाई कसरी प्रवर्धन गर्ने, महानताको उचाइमा कसरी उठाउने भन्दा व्यक्तिको गुणगान गाउने अथवा व्यक्तिले गरेका क्रियाकलापहरू, उसका खानपान, त्यो कुरामा अहिले अगाडि बढिरहेको छ। जुन कुराले हाम्रो भाग्य र भविष्य, राष्ट्रको प्रतिष्ठा माथि उठ्ने म कतै पनि देख्दिनँ।
अब पृथ्वी जयन्तीको नजिकै हामी छौँ होइन?
हजुर हजुर हो
अब विशेषतः राज संस्थाको कुराकानी पनि यही प्रश्नपछि हामी जोडौँला।
हजुर।
अब यो पृथ्वी नारायण शाहलाई चाहिँ हाम्रा देशमा र विश्वव्यापी रूपमा पनि हेर्ने दृष्टिकोणहरू फरक छन्। तपाईँको दृष्टिकोण चाहिँ कस्तो छ यसमा?
बडा सान्दर्भिक प्रश्न गर्नुभयो अभिजी। अब हेर्नुहोस्, व्यक्तिगत रूपमा बडा महाराज धीराज पृथ्वी नारायण शाहलाई एउटा ठुलो समूह छ गाली गलौज र अपमान गर्ने, एउटा सीमित व्यक्ति छ जसले चाहिँ बडा महाराज धीराज पृथ्वी नारायण शाहले गरेको राष्ट्र र नागरिकहरू हितको पक्षमा कुरा गर्ने। भनौँ बडा पृथ्वी नारायण शाहलाई हामीले गाली गरे पनि अथवा अपमान गरे पनि उहाँलाई केही फरक पर्दैन। उहाँले आफ्नो भौतिक जीवन संसारबाट छोडिसक्नु भएको छ। तर हेर्नुहोस्, 20 वर्षको कलिलो उमेरमा त्यो एउटा जटिल र कठिन परिस्थितिमा राष्ट्रको बागडोर सम्हालेर यो छिन्न भिन्न भएका टुक्रा टुक्रामा टुक्रिएको भूगोललाई उहाँले जोड्नुभयो र उहाँले राष्ट्र 2224 राज्यलाई एकीकृतमा एउटा एकीकरणको सूत्रमा आबद्ध गर्नुभयो र त्यति मात्र गर्नु भएन, उहाँले यो देशमा बस्ने सम्पूर्ण भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाज, परम्परा सबैलाई उहाँले उहाँको चाहिँ छ आफ्ना कुलधर्म अनुसारको चाहिँ आचरण गर्नु।
2224 राज्यलाई एकीकरण गर्नुभयो।
कुनै पनि भाषा, कुनै पनि जाति, कुनै पनि धर्म आदिलाई उहाँले विभेद नगरिकन उहाँले सबैलाई आफ्नो अस्तित्व र महत्त्वलाई प्रवर्धन गर्नमा उहाँले उहाँका सम्पूर्ण दिव्य उपदेशहरूले हामीलाई अहिले पनि मार्गदर्शन गरिरहेको छ।
यहाँ एउटा ठिक छ, मैले यहाँलाई एउटा प्रश्न सोधिहालेँ सर।
हजुर
यो एउटा आरोप पनि हो उहाँप्रति र यो सत्य पनि हो एक प्रकारले भन्ने हो भने।
हजुर हजुर।
पृथ्वीनारायण शाहले जसरी नेपाल एकीकरण गरे, शान्तिपूर्वक एकीकरण गरेनन्, कुनै जातको एउटा अस्तित्व नै मेटाएर चाहिँ एकीकरण गरे भन्ने आरोप लागेको हो उहाँलाई। विशेषतः उहाँले बौद्धिक रूपमा सबैलाई बुझाएर अगाडि बढेर चाहिँ एकीकरणको बाटोमा जानु पर्थ्यो, तर उहाँले एउटा जात जो 22 24 राज्य हुँदाखेरि त्यहाँ शासन गरिरहेका जो राजाहरू हुनुहुन्थ्यो उहाँहरूको अन्त्य गरेर चाहिँ अगाडि बढे, यो गलत हो भनेर ती जाति, ती पक्ष र ती सम्प्रदायबाट त त्यो पक्कै पनि प्रश्न उठ्ने नै भयो। त्यो आरोप लाग्छ उहाँलाई। उहाँले शान्तिपूर्वक बुद्ध शैलीमा एकीकरण गर्नुभएको भए उहाँ विरुद्ध एकजना पनि हुनुहुन्थेन होला। त्यो कारणले गर्दाखेरि उहाँको अहिले जुन उहाँको विरुद्धमा बोल्नुहुन्छ नि, उहाँहरूको पर्सपेक्टिभबाट त फेरि त्यो पनि त राम्रै होला नि, होइन र?
होइन होइन, यो आरोपको लागि आरोप लगाउनु एउटा कुरा छ, तर त्यो गुण दोषको आधारमा मूल्याङ्कन गर्नु बेग्लै कुरा छ।
सत्य नै होला नि।
हेर्नुहोस्, पृथ्वी नारायण शाहले राज्य एकीकरण गर्दाखेरि अवलम्बन गरेको कुरालाई जर्मनका राजा त्यति बेला बिस्मार्कले ठुलो प्रशंसा गर्नुभएको छ। हेर्नुहोस्, अब पृथ्वी नारायण शाहले नै राज्य एकीकरण गरेका कुराहरूलाई लिएर विश्वका ठुल्ठुला राष्ट्रहरूले त्यसलाई आत्मसात गर्नुभएको छ।
होइन,
र म तपाईँलाई एउटा कुरा भन्छु,
किराँती राजा यलम्बरलाई मारेकोदेखि लिएर भक्तपुरमा भक्तपुरका राजा, ललितपुरका राजाहरूलाई अन्त्य गर्दै किर्तिपुरमा ती कानहरू काटिएको, मन्दिरैभरि कान छरिएको भन्ने कुराहरू छ सर। यो के हो?
त्यो त हेर्नु न, अब यो कुरा त्यति बेलामा तपाईँले ठिक, अब किर्तिपुरमा त्यति बेला 17 धार्नी नाक काटियो अरे भनेर यो 17 धार्नी नाक हुनको लागि त्यति बेलामा किर्तिपुरको जनसङ्ख्या 3 करोडदेखि 5 करोडसम्म हुनुपर्छ।
यो यसको विषयमा अलिकति प्रश्न पार्नुहोस् त यहाँले।
यो नाकको टुप्पोको 17 धार्नी हुनको लागि त्यो कुनै पनि पुष्टि प्रमाणित हुँदैन।
होइन, आवेगमा आएर भन्यो होला नि, तर घटना त घट्या हो नि सर।
हेर्नुहोस्, मैले के भने पृथ्वी नारायण शाहको कार्यकालको म नागरिक पनि होइन, तपाईँ हामी कोही पनि होइनौँ। हामीले मूल्याङ्कन गर्ने भनेको त्यति बेलाको इतिहास, त्यति बेलाको क्रियाकलाप सबै कुराहरू हेरेर अध्ययन गरेर त्यसको आधारमा भन्ने हो। हेर्नुहोस्, वर्तमान भनेको इतिहासको घोडा हो। वर्तमान भनेको इतिहासको घोडा हो। हाम्रो इतिहास कति बलियो छ, हाम्रो इतिहास कति सम्पुष्ट छ, हाम्रो इतिहास कति गौरवशाली छ, त्यसले हरेक पिँढीलाई त्यसले प्रेरणा र प्रोत्साहन गर्छ। हेर्नुहोस्, बडा महाराज धीराज पृथ्वी नारायण शाहको एउटा मेरा साना दुःखले आर्ज्याको मुलुक होइन, सबै जातको फुलबारी हो, सबैलाई चेतना भया। हेर्नुहोस्, यो उक्तिले
चार जात 36 वर्णको फुलबारी भनेर भन्ने व्यक्तित्व पनि उहाँ नै हो।
होइन, चार जात भनेको त्यति बेला हेर्नुहोस्, यो जाति भनेको ब्राह्मण क्षेत्री होइन, त्यो चार जात भनेको अहिले चाहिँ ब्राह्मण क्षेत्री वैश्य शूद्रलाई मात्रै भनेको होइन।
क्षेत्री बाहुन वैश्य शूद्र,
अहिले वैज्ञानिक रूपले पनि सृष्टिमा चार जाति बाहेक पाँच जाति छैन। त्यो के भन्दाखेरि एउटा उद्भिज, एउटा जरायुज, एउटा स्वेदज, एउटा अन्डज, चारै जाति हो। यो चारै जातिको चाहिँ साझा फुलबारी हो। अब हेर्नुहोस्, शास्त्रको न जात्या ब्राह्मण चात्र क्षत्रियो वैश्य एव न शूद्रो न च वै म्लेच्छो भेदिता गुणकर्मभिः।
त्यो त धर्मशास्त्रले भन्ने कुरा होला नि सर, होइन र?
धर्मशास्त्रले
धर्मशास्त्रले भन्ने कुरा र यथार्थ कुरा त फरक होला नि।
होइन।
जस्तो अहिले पनि त हामी विज्ञान र धर्मको कुरा गर्दा त उहाँहरू त बाजिएको देख्छौँ नि त। एक प्रकारले भन्यो भने धर्मशास्त्रलाई 100% स्वीकार गर्न सकिने अवस्था छैन होला नि त, होइन?
अभिजी, म तपाईँलाई एउटा निवेदन गरौँ। हजुर, संसारमा दुईटा मात्रै शक्ति छ सृष्टिमा, त्यो के भन्नु होला भने एउटा शास्त्र, अर्को शस्त्र। शास्त्र र शस्त्रकै धरातलबाट संसारको सञ्चालन भइरहेको छ। यसैले हामी शास्त्रभन्दा बाहिर गएर हाम्रो कुनै पनि गतिविधि अगाडि बढ्न सक्दैन।
अनुशासनको कसीमा मान्छेलाई राख्छ त्यसले।
अनुशासनको कसीमा राख्छ। संसारमा सञ्चालित हुने जीव र निर्जीव दुवै तत्त्व शास्त्र र सञ्चालनबाट सञ्चालित छ। तपाईँले धर्मको कुरा गरिहाल्नुभयो। संसारमा अहिले 234वटा राष्ट्रहरू संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र छन्, जसमा संसारमा 95 राष्ट्रहरू बाइबलीय धर्मदर्शनबाट सञ्चालित छन्। 88वटा राष्ट्रहरू कुरानीय धर्मदर्शनबाट सञ्चालित छन्। 14वटा राष्ट्रहरू त्रिपिटकीय धर्मदर्शनबाट सञ्चालित छन् र संसारको एउटा मात्र वैदिक धर्मदर्शनबाट सञ्चालित भएको देश भनेको नेपाल हो। हेर्नुहोस्, नेपाल हामी कति समृद्धशाली छौँ भने यति सानो भूगोल भइकन पनि हामी यति धेरै संसारमा नभएका जात जातिहरू एक आपसमा मिलेर बसेका छौँ। यो ठाउँमा हेर्नुहोस्, कुरा त्रिपिटक यही भूमिले जन्मियो, वेद यही भूमिले जन्मियो। हेर्नुहोस्, अब मुन्धुम जस्तो सर्वोत्कृष्ट धर्मदर्शन यहीँबाट देखियो। हेर्नुहोस्, अब अर्को कुरा तपाईँलाई म एउटा निवेदन गरौँ, हामी यति सानो भूगोलमा भएकोहरू पनि हामीले मितेरी साइनो जोडेर बस्यौँ। कथम कदाचित हाम्रो तामाङसँग गुरुङको सम्बन्ध जोडिएन, अब राईसँग राउतको सम्बन्ध जोडिएन, अब चाहिँ एउटा ढकालकोसँग चाहिँ नि तपाईँको मगरको सम्बन्ध जोडिएन भने हामी के गर्छौँ भने मित लाउँछौँ। मित लगाइसकेपछि मित काका, मित ज्यामा, मित बाउ, मित सम्पूर्ण हाम्रो साइनो सम्बन्ध त्यसरी आफ्नो जन्मजातभन्दा त्यो साइनो सम्बन्ध प्रगाढ हुन्छ। यो मितेरी साइनो लगाउने एकमात्र संसारको भूगोल भनेको नेपाल हो। र पृथ्वी नारायण शाहलाई दोष गाली गर्नुभन्दा म तपाईँलाई तथ्यको धरातलमा, मैले त अहिले तपाईँले भन्नुभयो, म तथ्यभन्दा बाहिर गएर बोल्दिनँ। पृथ्वी नारायण शाहले हेर्नुहोस्, राज्य एकीकरण गरिसकेपछि पनि उहाँले आफ्नो मामालाई प्रधानमन्त्री बनाउनु भएको छ, आफ्नो नर नाताहरूलाई चाहिँ नि राज्यको उच्च पदस्तरमा लानु भएको छ, कतै लानु भएको छैन नि। हेर्नुहोस्, तपाईँलाई मैले एउटा जीवन्त प्रमाणित एउटा कुरा भन्छु। उहाँले विराज बखेतीलाई कजाइदिने, काजी बनाउने, त्यति बेलाको चाहिँ प्रधानमन्त्री बनाउने सोच बनाउनु भयो। बनाइसकेपछि सबै कुरा तयारी भयो। मैले त विराज बखेतीलाई बनाउन चाहेँ, अब आम सर्वसाधारण नागरिकहरूको के अभिमत छ त्यो बुझ्छु भनेर मैले विराज बखेतीलाई कजाई बनाउने सुरु गरेँ। तपाईँहरूको के यसमा अभिमत छ भन्दा नागरिकहरूबाट के आयो भनेदेखि तपाईँले आफ्नो लागि काजी बनाउने हो भने विराज बखेतीलाई बनाउनुहोस्, होइन राष्ट्रको लागि र नागरिकहरूको लागि बनाउनुपर्छ भने कालु पाण्डेलाई कजाई बनाउनुपर्छ भन्ने नागरिक अभिमत आयो। किन भन्दाखेरिमा कालु पाण्डेले देश बुझेको छ, जनतालाई चिनेको छ। राष्ट्र सञ्चालन गर्ने मान्छेले देश र जनता बुझेको हुनुपर्छ भनेपछि पृथ्वी नारायण शाहको उक्ति हेर्नुहोस्, मेरा त विराज बखेतीलाई कजाई बनाउने मनसुबा थियो, दुनियाँ कालु पाण्ड्यालाई चाहँदा रहेछन्, कालु पाण्ड्यालाई नै कजाया दिया। हेर्नुहोस् लोकतन्त्रको त्यो महान उदाहरण। अहिले हामीले रगत पसिना बगाएर ल्याएका नेताहरूले प्रत्यक्षमा जम्मै आफू जाने, समानुपातिकमा आफ्ना नर नाता पैसा तिरेर जाने, लोकतन्त्र भयो। अहिले त जनता त कुलोनो घटो भएको छौँ नि त। अब नागरिकहरू त तपाईँ हामी त एक किसिमले बेचिएका नागरिकहरू भएका छौँ।
तत्कालीन समयमा पृथ्वी नारायण शाहले गरेको त्यो योगदानलाई नागरिकले भुलेका पनि छैनन्। इतिहासमा अहिले पनि त्यो एउटा अमिट छाप बनेर बसेको छ सर।
हजुर
त्यसलाई हामीले सम्मान पनि गर्नुपर्छ र गर्छौँ पनि, र कसैले विरोध गर्ला त्यो आफ्नो ठाउँमा पनि छ।
हजुर
अब हामी पनि आफ्नो अभिमत त्यहाँ आफ्नो के भन्छ त्यसलाई वितर्क गर्न सक्छौँ, राख्न सक्ला आफ्नो आफ्नो व्यक्तिले जोसुकैले पनि होइन।
हजुर हजुर
तर अब अहिले आएर हेर्ने हो भने जसरी पृथ्वीराज शाह पछाडि हुँदै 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 अब वंशज पुस्ता हस्तान्तरण हुँदै गर्दा अहिले राजसंस्थाको कुराकानी गर्दा गरौँ हामी अलिकति।
हजुर
अब अहिले आएर राजसंस्था पनि त्यस्ता थिएनन् जो देशको हितमा काम गर्थे भन्ने त्यो भाष्य चाहिँ निर्माण भएको छैन कि सर बाहिर अहिले।
हजुर हजुर हजुर
अब एक प्रकारले भन्ने हो भने अहिलेका यो गणतन्त्रभन्दा राजतन्त्र झन् देशको हितमा थिएनन्, यस्ता गर्थे, यस्ता हाली मुहाली थिए भन्नेहरू पनि हुनुहुन्छ। यहाँलाई के लाग्छ त्यो के थियो खास? तपाईँले कसरी यसलाई अध्ययन गर्नुभएको छ?
हेर्नुहोस्, म तथ्यभन्दा बाहिर गएर आजसम्म बोलेको पनि छैन, म अहिले पनि बोल्दिनँ र भोलिका दिनहरूमा पनि बोल्दिनँ। मैले राज संस्थाले मलाई ठुलो ठुलो उच्च पदमा लगेर म त्यति बेलाको पदासीन भएर कुनै सुविधा लिएको मान्छे पनि होइन र अहिले पनि मैले केही सुविधा लिएको आशा गरेको केही पनि होइन। म इतिहासमा भएका तथ्यको धरातलमा उभिएर बोल्ने मान्छे हुँ। राज संस्था मात्र होइन, जुनसुकै जातिको, जुनसुकै वर्गको, जुनसुकै क्षेत्रको भए पनि उनीहरूले गरेको कर्मको मुक्त कण्ठले प्रशंसा गर्नुपर्छ। हेर्नुहोस्, अहिले एक किसिमले मूर्खतापूर्ण जातीय दम्ब, एउटा नस्लीय प्रवृत्ति त्यो पनि छ। मैले तपाईँकै अन्तर्वार्तामा हर्क चाम्पाङले गरेको राम्रो कामको लागि मैले एउटा प्रसङ्ग तथ्यगत ढङ्गबाट गरेको थिएँ। केही पक्षले मलाई गाली गलौज गर्न पनि थाले। अब म त्यो गाली गलौज आदि इत्यादिसँग जान्न। राज संस्थालाई मैले मात्र होइन कि आम नागरिकहरूले कसरी हेरेका छन् भने त्यति बेला राज संस्था संविधानभन्दा माथिबाट संविधानले राखेको थियो, तर विधिको बाटोभन्दा एक पाइलो पनि बाहिर राज संस्था गएको छैन। हेर्नुहोस् है, एउटा पक्ष हो तथ्यगत धरातलमा। र अर्को कुरा, राज संस्था हुँदाखेरिमा राज्यका विभिन्न तहमा, उच्च तहमा, निर्णायक तहमा जाँदाखेरिमा नागरिकहरूकै छोराछोरीहरू क्षमतावान, योग्य र कर्मशील व्यक्तित्वहरूलाई त्यहाँ चयन गरेको छ। हेर्नुहोस्, अब तपाईँले भन्नु म न्याय क्षेत्रको मान्छे, त्यति बेलाका न्यायाधीश, त्यति बेलाका प्रधान न्यायाधीशहरू हेर्नुहोस्, त्यहाँ इजलासमा जाँदाखेरिमा गर्व र गौरवले शिर झुक्थ्यो। त्यति बेलाका चाहिँ न्यायिक दिग्दर्शनहरू, निर्णयहरू हेर्नुहोस्, मौजुदा ऐन कानुन र विधिको प्रक्रियाभन्दा बाहिर कतै गएका थिएनन्।
होइन त्यति बेला पनि सर के आरोप चाहिँ लाग्थ्यो भने जो राज खानदानमा जन्मिन्छन् उहाँहरूलाई चाहिँ जन्मेकै दिनबाट चाहिँ उहाँहरूको चाहिँ तलब भत्ता आउने, स्यालेरी पाक्ने, उहाँहरूलाई चाहिँ एउटा के भन्ने रोजगार, त्यो के भन्ने त्यसलाई जागिर दिने भन्ने स्टाइलले उहाँहरूले पनि भ्रष्टाचार गर्नुहुन्थ्यो भन्ने आरोप लाग्थ्यो कि सर?
अहिले त्यो आरोपलाई अब सुन्नु, अब तपाईँ अब पहिला के हुन्थ्यो, अब मूलत अब यो राज संस्थाको प्रारम्भ तपाईँको बेन राजाको पालाबाट हुन्छ।
लाग्छ अहिलेसम्म पनि।
अब त्यो विस्तृत कुराहरू गर्दाखेरिमा धेरै समय लिन्छ। अब राजा वीरेन्द्रको समयमा धीरेन्द्रले केही गडबड गरेको भन्ने आधारमा उहाँलाई चाहिँ नि पदच्युत गराइयो नि त। त्यो त तपाईँ हाम्रो आँखा अगाडि छर्लङ्ग छ नि त।
राजा पनि संविधानभन्दा माथि नै थिए होला नि सर, किनभने
होइन, संविधानले माथि राखेको थियो, तर संविधानभन्दा, मौजुदा संविधानभन्दा बाहिर राज संस्था गएको थिएन। हेर्नु न, यो 2047 सालको संविधानको धारा 12 अड्काउ फुकाउ चाहिँ त्यो धारा 27कै आधारमा यो सबै दलले मिलेर ज्ञानेन्द्रलाई चाहिँ नि संसद विघटनको लागि प्रस्ताव गएर संसद विघटन भएको हो नि त। आफू मन खुसी त श्री 5 ज्ञानेन्द्रले संसद विघटन गरेको त होइन। र अर्को तपाईँलाई तथ्यगत कुरा भनौँ, सबै राजनीतिक दलहरूले मिलेर अब विघटित भएको संसदलाई पुनर्बहाली गरिदिनु पर्यो भनेर सारा नागरिकहरू, उनीहरू राजनीतिक दलहरू गएपछि मैले विघटित भएको संविधान संसदलाई विघटन गर्ने प्रावधान छैन, विघटन गर्दाखेरिमा राष्ट्रको समस्या समाधान हुन्छ त भन्दाखेरि हुन्छ भनेर चाहिँ नि सारा राजनीतिक दलहरूले भनेपछि संविधानभन्दा बाहिर 47 सालको संविधानमा त विघटित भएको संसदलाई पुनर्बहाली गर्ने प्रावधान त थिएन। तथ्य यही हो त।
त्यो एउटा सामान्य कानुनी कुरा भयो नि सर, होइन? जनता अब एक प्रकार
सामान्य होइन, यो त संविधान सम्मत कुरा हो। सामान्य कुरा त त्यो सामान्य
अहिले पनि त संसद विघटनको कुरा, संसद पुनर्स्थापनाको कुरालाई लिएर त जसरी त्यो समयमा हेरिन्थ्यो अहिले पनि त्यसरी नै त हेरिरहेको छ नि सर, केही फरक छ र?
अहिले के भयो भन्नु होला भने अहिले देश र जनताको भन्दा व्यक्तिको मान मर्यादा, आफू कसरी ठुलो हुने, आफू कति पटक प्रधानमन्त्री हुने, कति पटक आफ्ना मान्छेहरूलाई चाहिँ पदमा पुर्याउने, र कसरी राज्यको सुविधा
त्यो त अनि सर जनताको छोरा पनि प्रधानमन्त्री बन्न पाउने, राष्ट्र प्रमुख बन्न पाउने संविधानले दिएको छ नि सर अहिले त। त्यो त त्यति बेला त राजाको छोरा नै राजा हुन्थ्यो नि सर, होइन र?
होइन, त्यति बेला पनि त होइन,
त्यति बेला थियो नि जुन यो परिवारवाद आफन्तवाद भन्ने त त्यति बेला हाबी थियो नि, होइन र?
होइन, त्यति बेलामा तपाईँले भनेको कुरामा मैले विवाद राखिनँ। राजाको अब अहिले जहाँ जहाँ राज संस्था छन्, अब बेलायतमा राज संस्था छ, उहाँ पनि जुन जुन ठाउँमा राज संस्था छ राजाको छोराले एउटा राज्यको प्रतिनिधित्व गर्छन् र बाँकी अरू सम्पूर्ण राष्ट्रका कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका लगायतका अङ्गहरूमा, राष्ट्रका निकायहरूमा नागरिकहरूकै छोराछोरीहरू क्षमतावान, योग्य र राष्ट्र र जनताको हितमा काम गर्ने योगदान भएका मान्छेहरू चाहिँ नि राज्यको उसमा चाहिँ नेतृत्वदायी ठाउँमा जान्थे नि त।
राजाकै छोरा राजा हुन्थे
अहिले त क्षमता
होइन? राजाको पहिलो जेठो छोरो राजा बन्ने होइन र त्यति बेला चाहिँ?
होइन, त्यो मैले भने नि त्यो राज्य उत्तराधिकार
सक्षम मान्छेलाई कसरी लगिन्थ्यो र? लुते लङ्गडो शारीरिक आसक्त भए पनि उहाँहरूलाई नै अगाडि लगिन्थ्यो नि।
होइन, राज्यको प्रतिनिधित्व चाहिँ त्यसरी जान्ने थियो, तर राज्यका अरू कामहरू चाहिँ नि गर्दाखेरिमा अहिले त क्षमतावान मान्छेहरू त बाँदरको पुच्छर लौरो हतियार। तपाईँ योग्य पत्रकार हुनुहुन्छ, तपाईँले कोही पनि ठाउँ पाउनुहुन्न। अहिले कानुनमा पनि 101 क्षमतावान मान्छेहरू छन्, उहाँहरूको त कतै पनि स्थान नै छैन। हेर्नुहोस्, अब निजामती कर्मचारीमा हेर्नुहोस्, एकदम क्षमतावान मान्छेहरू छन्। म त स्थलगत सारा अध्ययन गरेको छु। हेर्नुहोस्, जम्मै अहिले चाहिँ पैसा, अहिले तपाईँले कुरा बुझ्नु न, अब अहिले प्रतिनिधि सभामा जाने मान्छेहरू सबै उहाँहरूको आफ्ना मान्छेहरू, कसैले चाहिँ पैसा बुझाएर जानुपर्ने।
गलत अहिले पनि त्यही त सर, अहिले गलत
अहिले तपाईँले त्यति बेला सुन्नुभएको थियो राजदूतहरू जम्मै किनबेचमा हुने।
होइन, गलत अहिले पनि भएका छन् र त्यति बेला पनि भएका थिए भन्ने प्रसङ्गबाट अगाडि बढाउन त्यसो भए हामी।
अब यो गलतलाई यो भारी बोकेर नहिँडौँ। जहिले पनि उदाहरण लिँदाखेरिमा बिग्रेको, भत्केको, लडेको, सडेको, यस्तो यस्तो कुराको भारी बोकेर हामी कतै पनि पुग्दैनौँ। जहिले पनि हामीले उदाहरण लिँदाखेरि महानताको उद्देश्यमा, सप्रेको उद्देश्यमा, अवलम्बनीय नीतिमा आधारित भएर हामीले कुरा गऱ्यौँ भने मात्र हामी मानसिक रूपले पनि आनन्दित हुन्छौँ, राष्ट्रले पनि गति पाउँछ।
अब यो राज संस्थाको सरलाई मैले एउटा प्रश्न गरिहालेँ, त्यहाँदेखि हामी यो विषयमा लाई टुङ्ग्याएर अर्को विषयमा जानेछौँ।
अब हजुर हजुर,
जस्तो राज संस्थाको विषयलाई लिएर कुराकानी गर्ने हो भने जो चेलीबेटीहरूको कुरा गरौँ, यो अलिकति भाषा असभ्य जस्तो त लाग्ला। जसरी गाउँमा एउटा तरुनी हुर्किँदै गरेको अवस्थामा छ भने राजकीय परिवारबाट जो कसैलाई मन पर्यो भने जुनै पनि हालतमा आफ्नो श्रीमती बनाउन पाउने र सक्ने खुबी र क्षमता त्यो त्यति बेला राज संस्थाले बनाएको थियो होइन त्यो। तर अहिले आएर हेर्ने हो भने त्यसलाई त सर कानुनले त त्यसरी जसरी उहाँहरूले त्यो व्यवहार गर्नुहुन्थ्यो नि त्यसलाई त स्वीकार गर्न सक्दैन अहिले कानुनले त।
यो त नितान्त आधारहीन उडन्ते कुरा हो। हेर्नुहोस्, नितान्त आधारित कुनै चाहिँ नि प्रमाणविहीन कुरा हो।
एक राजाले सयौँ, एक राजाले 20-30 श्रीमती राखेको भन्ने कुराहरू छैन सर।
अब हेर्नुहोस् न, अहिले सम्पूर्ण नेपालीहरू
त्यो रानी पोखरीको कथाहरू अनि त्यो रानी महलको कुराहरू हेर्नुहोस् त सर, त्यसलाई तपाईँले कसरी व्याख्या गर्नुहुन्छ?
अब यी हेर्नुहोस्, अहिले हामी हेर्नुहोस्, हाम्रा होनहार युवा युवतीहरू जम्मै खाडी रूपमा चाहिँ नि भेडा च्याङ्रा झैँ बेचिएका छन्। अब त्यति मात्र होइन, तपाईँ हामी नै बेच्यौँ त। अहिले राष्ट्रिय परिचय पत्रको आवरणमा सर्वस्व हरण पत्र दिएर अहिले हामी सबै बेचेका छौँ।
त्यो विषयमा अहिले आउँला सर।
अब अहिले
त्यही त गलत त्यति बेला पनि भएका थिए र अहिले पनि भएका रहेछन् है।
त्यो कुनै प्रमाणले पुष्टि नहुने कुरा आरोपको लागि लगाइएको आरोप हो। हेर्नुहोस्, अब त्यो कुरा राज्य सञ्चालन गर्ने राष्ट्रको बागडोर बोकेका कुनै पनि व्यक्तित्वहरूले त्यो गरेको मैले देख्दिनँ। अब त्यति बेलाको एउटा परम्परा थियो, एउटा सुन्नु न, अब त्यति बेला बहुविवाहको प्रचलन थियो।
होइन, यो
बहुविवाहको प्रचलन हुँदाखेरिमा राज संस्था मात्र नभएर अरू सर्वसाधारणले पनि 3वटी, 4वटी, 5वटी, 7वटी विवाह गर्ने चलन थियो होइन। त्यति बेलाको कानुनै त्यो थियो। त्यति बेला चाहिँ नि अब
जनसङ्ख्या बढाउनु पर्ने कुराहरू थियो होला होइन?
जनसङ्ख्या वृद्धि, जनसङ्ख्या कम थियो, जनसङ्ख्या वृद्धि गराउनु पर्ने अवस्था थियो, खेतीपातीको जमाना थियो, कृषिको जमाना थियो, आफ्नो चाहिँ नि
आधुनिक युग सुरु भएको थिएन, एक प्रकारले
आधुनिक युग आरम्भ भएको थिएन, सबै मान्छेबाट चाहिँ सबै सञ्चालन हुन्थ्यो। त्यसैले त्यो एउटा आवश्यकतालाई परिपूर्ति गर्नको लागि त्यति बेलाको कानुन अनुसार त्यो थियो होइन, मान्छेमा जनसङ्ख्याको आवश्यकता हुँदाखेरिमा।
म्यान पावर आवश्यक थिएछ है,
अब अहिले त हेर्नुहोस्, अब हाम्रा सम्पूर्ण उद्योग धन्दा कल कारखानाहरू सबै बेचिएका छन्, कतै छैनन्। अब अहिले नेपालीहरू, सम्पूर्ण नेपालीहरू कुलो न घट्टोको अवस्थामा छौँ, के पनि छैन नि त आधार। सबै अहिले तपाईँ हामी सब चाहिँ नि बेचिएका छौँ। अब यसलाई राम्रो भन्ने, हेर्नुहोस्, यद्यपि म निराशा बाँड्ने मान्छे होइन। हामी प्राकृतिक रूपले संसारको सबैभन्दा सम्पन्न राष्ट्र हौँ। We are richest of rich in the world. हामी सम्पूर्ण कुराले छौँ। तर यति हो, नेपालका जति पनि हामी नागरिकहरू छौँ उनमा कुनै पनि किसिमको भेदभाव गर्नु भएन। जो क्षमतावान छ, योग्य छ, उहाँहरूले गरेको योगदानको प्रशंसा र प्रेरणा हुनु पर्यो।
अब यो
प्रेम र प्रेरणाको भावना जगायौँ भनेदेखि तपाईँ हामीलाई महिनाको 2-4 लाख रुपियाँ कमाउनको लागि, आफ्नो घर परिवार चलाउनको लागि विदेशमा गएर सारा अर्काको चाहिँ नि हप्की दप्की खाएर दास भएर अर्काको रछ्यान जुठ्यान गर्नुपर्ने आवश्यकता छैन।
गर्नुपर्ने आवश्यकै छैन। अब यो विषयलाई नि सर हामी अलिकति अन्त्यतिर पनि जाउँ,
अब म तपाईँलाई एउटा कुरा भनौँ, अहिले तपाईँले अघि प्रश्न त्यो अहिले हेर्नुहोस्, राष्ट्रिय सभाका सबै पदहरू कुनै 4 करोड कुनै 5 करोड जम्मै बेचेका छन्।
त्यो विषयमा अहिले आउँला सर। मैले यो राज संस्थाको कुरा लिएर हामी अलिकति यो विषयलाई टुङ्गो लगाउँ।
हजुर,
जस्तो अब यो हामी कसरी गन्तव्यमा निष्कर्षतिर जाउँ भने, जस्तो एक प्रकारले भन्ने हो भने अब यो लोकतन्त्रमा र राजतन्त्रको कुरा गर्दै गर्दा अहिले यो निर्मला पन्तको हत्याको कुराहरूलाई लिएर विवाद चर्किरहन्छ, त्यो घटना घटेको वर्षौँ भइसक्यो र राज संस्थाको त्यो हुँदाखेरि पनि नमिता सुमिताको नामहरू आउँछ नि।
हो हो हजुर।
यसलाई हामीले कसरी निष्कर्षतिर जाउँ भन्दा एक प्रकारले त्यति बेला पनि खराब थिएछन् र अहिले पनि खराब छन् भनेर निष्कर्षमा पुग्दा कसो होला, के के भन्नुहुन्छ?
होइन, मैले त अभिजीत निरन्तर रूपमा भनेको छु, कानुनले कसैलाई ठुलो, कसैलाई सानो, कसैलाई धनी, कसैलाई गरिब, कसैलाई चाहिँ नि उच्च पदस्थ आदि भन्नु हुँदैन। राष्ट्र सधैँभरि विधिको शासनबाट सञ्चालित हुनुपर्छ र न्यायिक सर्वोच्चता सर्वोपरि हुनुपर्छ। विधिको शासन र न्यायिक सर्वोच्चता भयो भनेदेखि तपाईँले भने जस्तै यी घटनाहरू जो जसले गरेका हुन्, न्याय भनेको जसको पाप उसको गर्दन हुनुपर्छ। जो दोषी छ ऊ दण्डित हुनै पर्दछ, चाहे जुनसुकै वर्गको होस्, चाहे जुनसुकै तहको होस्। जो निर्दोष छ उसले न्याय पाउनु पर्दछ। सुजनस्य पूजा दुर्जनस्य दण्ड, न्याय यति हो। पृथ्वी नारायण शाहले त त्यति बेलै भने आह्वान भएको थियो नि त, घुस खाने र घुस दिने दुवै राष्ट्रका शत्रु हुन्, यिनको त धन जीव गरी ल्याएको पनि पाप छैन। हेर्नुहोस् त, यो न्यायिक दिग्दर्शन राष्ट्रको लागि हो नि त। यो आत्मसात भएको भएदेखि नेपाल पनि अमेरिका जस्तै भइसक्थ्यो, नेपाल पनि जापान जस्तै भइसक्थ्यो, हुन्थ्यो नि त। अहिले त जसको जसको शक्ति उसैको रजाई, माइट is right भएकै हो त। जम्मै पदमा चाहिँ नि पैसा तिरेर राजदूत हुने, पैसा तिरेर चाहिँ नि सब पदमा जाने, पैसा तिरेर आइजिपी हुने, जम्मै जसको पैसा उसको ऐसा। र अहिले अब हाम्रो समाज पनि के भयो भनेदेखि पैसा कमाउन जसरी जसरी कमाओस्, पैसा कमाएर फुर्ती फार्ती लाएर चाहिँ हिँड्यो भनेदेखि उसले चाहिँ नि जो गलतै काम गरे पनि उसलाई सम्मान गर्ने, जसले राष्ट्रको हित हुनुपर्छ, समाजको कल्याण हुनुपर्छ, राष्ट्र विधिको शासनबाट सञ्चालित हुनुपर्छ भन्ने मान्छेहरू ऊ चाहिँ नि बाँदरको पुच्छर लौराउन हतियार हुने।
तर पैसा चाहिँ कमाउनु पर्यो।
अहिले चुनावमा विद्वान मान्छे उठ्यो भने समाजले भोट दिन्छ।